नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचनबाट अध्यक्ष ओली १६६३ मतका साथ विजयी बन्नुभएको हो। अध्यक्ष ओलीका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले ५६४ मत प्राप्त गर्नुभयो। ओली लगातार तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। त्यस्तै महासचिवमा शङ्कर पोखरेल १२२८ मत ल्याएर महासचिवमा विजयी हुनुभएको छ। उहाँको प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले ९९९ मत प्राप्त गर्नुभयो। केन्द्रीय निर्वाचन आयोगका अनुसार उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले १७३७ मत, विष्णुप्रसाद पौडेलले १६७५ मत, रामबहादुर थापाले १५१६ मत, गोकर्णराज विष्टले १३६८ मत र रघुजी पन्त १२५८ मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी उपमहासचिवमा लेखराज भट्टले १४५२ मत, रघुवीर महासेठले १३६८ मत र योगेश भट्टराई १३४८ मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी सचिव महेश बस्नेतले १५४४ मत, छविलाल विश्वकर्माले १५०६ मत, पद्मा कुमारी अर्यालले १५३० मत, शेरधन राईले १५०३ मत, हिक्मतकुमार कार्कीले १३३७ मत, खगराज अधिकारीले १३३१ मत, यमलाल कँडेलले ११८५ मत, राजन भट्टराईले ११८१ मत र भानुभक्त ढकाल ११०८ मतका साथ विजयी हुनुभएको छ।